दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 29 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनीतिक रस्साकसी, निर्वाचनको रस्साकसी, काठमाडौँका मेयर बालेन भर्सेस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी लडाईँ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस दुई टुक्रा हुने खबर के हो त आखिर? शेरबहादुर देउबाको कसरी हुँदैछ बहिर्गमन, यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङको कसरी भयो हरिबिजोग, कुलमान घिसिङले पदीय भागबण्डा खोज्दा कसरी जाकिए त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। केपी शर्मा अझै उठेनन् सत्ता र शक्तिको लोभबाट, मेरो नेतृत्वको सरकार ढाल्ने खेल बाह्य शक्तिबाट निर्देशित थियो, केपी शर्मा ओलीको भनाई। आसन्न निर्वाचनको परिणाम एमालेको पक्षमा आउने एमालेका महासचिव शङ्कर पोखरेलको दावी। नेपाली काङ्ग्रेस विवाद चर्किँदै जाँदा सभापति शेरबहादुर देउबाले महामन्त्री द्वयसँग संवाद गर्ने, काङ्ग्रेसमा रूपान्तरणको माहौल, विभाजन रोक्न नेताहरू भने सक्रिय, काङ्ग्रेस जोगाउने मध्यावधि प्रस्ताव नीति गगन थापा विश्वप्रकाश शर्माको नेतृत्व देउबा निकटका को हुन् त, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसको विशेष महाधिवेशनमाथि टिप्पणी योगेश कुमार भट्टराईले गरे सलाम देखि महेश बस्नेतको कटाक्षसम्म कुन कुन नेताले के के भने त, यसबारे महत्त्वपूर्ण जानकारी। झापाका राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूसँग 3 घण्टा बिताएका बालेन ओलीको क्षेत्रमा गरिरहेका छन् जनमत सर्वेक्षण। देउबासँग वार्ता गर्न गगन विश्वप्रकाशद्वारा 4 सदस्यीय टोली गठन, को को छन् त टोलीमा, यसबारे विशेष रिपोर्ट। देउबासँगको भेटमा शेखर कोइरालाले भने पार्टी फुट्ने भयो, मिलाउनुहोस्। काठमाडौँ क्षेत्र नम्बर 4 बाट चुनाव लड्ने तयारीमा राजुनाथ पाण्डे, एकता जोगाउन विशेष पक्षका 7 शर्त, टिकटमा देउबाको हस्ताक्षर हुन नहुनेदेखि चुनाव गठबन्धन नगर्नेसम्म के के छन् त शर्त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी अगुवाहरूलाई हर्क साम्पाङले भने माटो चिन्हमा लड्नुहोस्, हामी उम्मेद्वार बनाउँछौँ, उहाँहरूले लात हानेर पठाउनु भएको भन्दै कुलमान घिसिङको रासपाप्रति आरोप। निर्वाचन आयोगले भन्यो उम्मेदवारी दर्तासँगै जनप्रतिनिधिको पद स्वतः खारेज हुन्छ। निर्वाचन आउन अब 51 दिन मात्रै बाँकी। कारबाही गर्नुको साटो हत्यारा भ्रष्टाचारीसँग प्रधानमन्त्रीको हिमचिम बढेको प्रभु शाहको भनाई। ओलीलाई हराएर सांसद छिन्ने मुडमा बालेन माघ 5 मै झापा जाने। र दर्शक महानुभावहरू, विशेष महाधिवेशन पक्षधरको चेतावनी, सभापति देउबा नआए भोलि नै नयाँ नेतृत्व घोषणा हुन्छ। प्रचण्डको दावी, आउँदो निर्वाचनमा बलियो शक्ति हामी नै हो। झापा क्षेत्र नम्बर 2 मा सभामुख देवराज घिमिरे विरुद्ध मैदानमा उत्रिन तयार रासपाकी जेनजी नेत्री निशा डाँगी। रवि र बालेन पानीका फोका मात्र हुन्, एमालेलाई कसैले रोक्न नसक्ने सचिव महेश बस्नेतको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि नराम्रोसँग बहिर्गमन भएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि बरबराउँदै हिँडेका छन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष ओलीले मेरो नेतृत्वको सरकार ढाल्ने खेल बाह्य शक्तिबाट निर्देशित थियो भनेका छन्। तर उनले जेनजी तथा लाखौं लाख जनताहरूको आन्दोलनबाट ढलेको भनेर कतै पनि स्वीकार नगरेको देख्दा उदेक लागेको भनेर युवाहरूले बताउँदै आएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकार ढाल्नुमा बाह्य शक्तिको हात रहेको दावी गरिरहेका छन्। यो एक नियोजित षड्यन्त्र भएको समेत उनको दावी रहेको छ। सोमबार आरटी इन्डियासँगको अन्तर्वार्ताका क्रममा केपी शर्मा ओलीले नेपालको पछिल्लो राजनीतिक परिवर्तन श्रीलङ्का र बङ्गलादेशमा भएको घटनाकै विकसित रूपमा भएको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलन स्वतःस्फूर्त नभई बाह्य रूपमा इन्जिनियरिङ गरिएको टिप्पणी गरेका छन्। आन्दोलनमा सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता लोकप्रिय माग राखिए तापनि त्यसको भित्री उद्देश्य भने मुलुकमा अस्थिरता फैलाउनु रहेको ओलीको जिकिर रहेको छ। सुरुमा विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गरे पनि पछि त्यसमा अराजक तत्त्वहरू प्रवेश गरेको पाइयो, जसको लक्षण सांसद भवन जलाउने र भौतिक संरचना ध्वस्त पार्ने थियो, केपी शर्मा ओलीले बताएका छन्। राजनीतिमा युवा नेतृत्वको बहस भइरहेका बेला ओलीले देश चलाउन उमेरभन्दा पनि अनुभव र नीतिगत स्पष्टता आवश्यक हुने जिकिर गरेका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका सी जिनपिङ जस्ता विश्वका शक्तिशाली नेताहरूको उदाहरण दिँदै राजनीतिक अनुभव, अध्ययन र शोधको विषय भएको बताएका छन्। उनले भने गीत गाउन वा खेल खेल्न युवा उमेर सहयोगी हुन सक्छ, तर देश हाँक्न अनुभव, परिपक्वता, हामी जस्तै बुढा मान्छे चाहिन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आसन्न निर्वाचनको परिणाम नेकपा एमालेको पक्षमा आउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठकुवा गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको परिणाम नेकपा एमालेका पक्षमा आउने बताएका छन्। बागमती प्रदेश संगठन कमिटिले सोमबार आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनको परिणामलाई आफ्नो अनुकूल हुने बताएका छन्। उनले पार्टीले धेरै कार्यक्रम गरे तापनि जनताको घर घरमा पुगेर संवाद गर्न भने नसकिरहेको स्वीकार गरेका छन्। हामी धेरै गतिविधि गर्दैछौँ, मुख्य कुरा जनताको घर घरमा पुगेर संवाद गर्नु हो, तर त्यो हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, त्यो हाम्रो कमजोरी हो। उनले भने पहिले हामी हरेक व्यक्तिका घरमा पुगेर संवाद गर्दथ्यौँ, उनीहरूलाई एमाले बनाउन मेहनत गर्दथ्यौँ, तर पछिल्लो समय हामी उम्मेद्वारका पछाडि मात्र देखिन थालेको भन्दै अब पनि हामीहरूले जित्ने उनले ठकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाली काङ्ग्रेसमा विवाद चर्किँदै जाँदा सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशसँग संवाद गर्ने भएका छन्। यी दुई नेताहरूले शेरबहादुर देउवालाई रोडमा ल्याएर पछारेपछि शेरबहादुर देउवा निकै थर्कमान भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद गर्ने भएका छन्। अन्तत उनी झुक्न बाध्य भएका हुन्। सोमबार देउवा निवासमा भएको संस्थापन पक्षको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापति र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित शीर्ष नेताहरूले महामन्त्री द्वयसँग संवाद गर्ने जानकारी दिएका छन्। उनले भने यसले केन्द्रीय कार्य समितिले निर्णय गरेको वैधानिक महाधिवेशन हुन्थ्यो, तर त्यो भएन। यस्तो अवस्थाले कतै पार्टी अप्ठ्यारोमा पर्ने, विभाजन हुने त होइन भन्ने आशंका उत्पन्न भएपछि सभापतिले छलफल गर्नुभयो। भेलामा सहभागी पार्टीका साथीहरूको सम्मानको लागि कसरी यसलाई शान्तिपूर्ण ढङ्गबाट निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने हो। मलाई लाग्छ त्यसको निष्कर्ष भनेको पार्टी एकता हो र वैधानिक रूपमा अगाडि बढाउने हो। त्यसका लागि सभापति लगायतले भेलामा सहभागीहरूसँग संवाद गर्ने निष्कर्ष भएको जानकारी प्राप्त भएको छ। अन्तत काङ्ग्रेसमा रूपान्तरणको माहौल बनेको छ भने विभाजन रोक्न नेताहरू सक्रिय भइराखेका छन्। दर्शक महानुभावहरू, विवाद र विभाजनको चुनौतीका बीच काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा अन्तत विशेष महाधिवेशन आयोजना भएरै छोडेको हो। दर्शकबिना, सुरुमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाए तापनि बन्द सत्र अघि 62% भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नीति र नेतृत्व परिवर्तन गर्ने उद्घोषका साथ सुरु भएको विशेष महाधिवेशनले नेपाली काङ्ग्रेस दास र लासहरूको पार्टी नभएर जिउँदा मानिसहरूको पार्टी भएको सन्देश दिने गगन थापाको भनाइरहेको छ। थापाका अनुसार विशेष महाधिवेशनले काङ्ग्रेसमा पुनर्जागरण ल्याउनुका साथै आन्तरिक लोकतन्त्र अझ मजबुत हुनेछ। आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गरिने थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रस्ताव रहेको छ। उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहका सदस्यहरूबीच निर्वाचन गराउने र सबैभन्दा बढी मत ल्याउने महिलासहित 3 जना मध्येबाट उम्मेद्वार चयन गर्ने नयाँ प्रणालीमा उनले प्रस्ताव राखेका छन्। यता एकता जोगाउन विशेष महाधिवेशन पक्षधरहरूले 7वटा शर्त अगाडि सारेको छ। टिकटमा देउवाको हस्ताक्षर हुन नहुनेदेखि चुनावमा गठबन्धन नगर्ने समेत प्रस्ताव रहेको छ। नेपाली काङ्ग्रेसलाई फुटबाट जोगाउन भन्दै संस्थापन समूह र विशेष महाधिवेशन पक्ष बीच वार्ता समिति बनेको हो। समितिमा संस्थापन पक्षबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखक छन्। उता विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, देवराज सालिसे र मधु आचार्य रहेका छन्। त्यस्तै विशेष महाधिवेशनले एकताका लागि विभिन्न शर्तहरू अगाडि सारेको छ। नेताहरूका अनुसार विशेष पक्षले 7वटा दर्शक महानुभावहरू शर्तहरू अगाडि सारेका छन्। जसअनुसार विशेष महाधिवेशनको राजनीतिक स्वामित्व केन्द्रीय समितिले लिनुपर्ने, विशेष महाधिवेशनमा पेश भएका सङ्कलन गरिएका प्रस्ताव र सुझावहरूलाई काङ्ग्रेस केन्द्रीय समितिले ग्रहण गर्ने, फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीले कुनै पनि अन्य राजनीतिक दलहरूसँग गठबन्धन नगर्ने, यसैबीच उम्मेद्वारहरू चयन गर्न विधान बमोजिम संसदीय बोर्ड गठन गर्ने, बोर्डमा विशेष महाधिवेशन पक्षधरहरूको सम्मानजनक उपस्थित हुनुपर्ने, टिकट वितरणमा एकलौटी गर्न नपाइने, निर्वाचनमा उम्मेद्वारलाई वितरण गर्ने टिकटमा देउबाको हस्ताक्षर हुन नहुने, कार्यवाहकको हुनुपर्ने, विशेष महाधिवेशनको समापनमा कार्यवाहक सभापति शेरबहादुर सभापति र शेखर कोइराला पनि सहभागी हुनुपर्ने लगायतका शर्तहरू दर्शक महानुभावहरू अगाडि गगन कुमार थापा लगायत विश्व प्रकाश शर्मा र विशेष महाधिवेशन पक्षधरले दर्शक महानुभावहरू गरेका छन्। यता भने विशेष महाधिवेशन पक्षधरले चेतावनी दिँदै सभापति नआए आज नै नयाँ नेतृत्व घोषणा हुने समेत घोषणा गरिसकेको छ। यो सँगै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षीय नेताहरूले बहुमत प्रतिनिधिको आवाजलाई सुनेर सभापति शेरबहादुर देउबा नआए भोलि नै नेतृत्व घोषणा हुने चेतावनी समेत हिजो दिएका छन्। काठमाडौँमा जारी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्र चलिरहँदा मिडिया सेन्टरमा आयोजित प्रेस ब्रिफिङमा नेता सुभाष पोखरेलले यस्तो चेतावनी दिएका हुन्। यो सँगै शेरबहादुर देउबा दर्शक महानुभावहरू अब बहिर्गमनको बाटोतिर लागेका छन्। दर्शक महानुभावहरू यसैबीच यता रवि लामिछाने र बालेन पानीको फोका मात्र हुन्, एमालेलाई कसैले रोक्न नसक्ने महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायत नयाँ शक्तिहरू पानीको फोका मात्रै जस्तो भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक बागमती प्रदेश र बागमती सम्पर्क कमिटिको संयुक्त भेलालाई सम्बोधन गर्दै बस्नेतले नयाँ दलहरूको उदय क्षणिक भएको र नेकपा एमालेलाई कसैले रोक्न नसक्ने उनको दावी रहेको छ। सचिव बस्नेतले नयाँ शक्तिहरू देशको ठोस राजनीतिक विचार र संगठनबाट नभई जनताको निशानामा टेकेर उधाएको बताएका हुन्। यी रवि बालेनहरू पानीका फोका हुन्। उनले भने यिनीहरू सामाजिक सञ्जालको भरम र विदेशी शक्तिले खडा गरेका क्षणिक पात्र मात्रै हुन्। यी सडेका, गलेका र कुहिएका अनुभवहरू हुन्। यसैबीच उनले सामाजिक सञ्जालको भर्चुअल दुनियाँ र धरातलीय यथार्थ फरक रहेको भन्दै नेकपा एमाले कार्यकर्तालाई भ्रममा नपर्न उनले आग्रह गरेका छन्। बस्नेतले निर्वाचनमा नेकपा एमालेलाई एकल बहुमत ल्याउनबाट रोक्न विदेशी शक्ति केन्द्रहरूले नयाँ दल र पात्रहरू खडा गरेको आरोप लगाएका छन्। मिसन 84मा एमालेलाई रोक्न डिजाइन अन्तर्गत यिनीहरूलाई अगाडि सारिएको हो। उनले भने तर नेकपा एमाले यो भरम चिरेर अगाडि बढ्छ, एमालेलाई कसैले रोक्न नसक्ने महेश बस्नेतले बताएका छन्। रासपा सभापति लामिछाने प्रत्याक्रामक देखिँदै बस्नेतले भने रवि लामिछानेले स्वतन्त्र पार्टी खोलेर राष्ट्रियता बलियो बनाएको होइन, बरु राष्ट्रियता झुक्क्याउने काम गरेको छ। उनले नयाँ दलहरूसँग कुनै स्पष्ट विचार, गन्तव्य र अडान नभएको समेत जिकिर गरे। एमाले विरुद्ध चौतर्फी घेराबन्दी हुँदा पनि पार्टी सशक्त रूपमा उभिएको स्मरण गराउँदै उनले अब एमाले रक्षात्मक होइन आक्रामक रणनीति अपनाउने बताएका छन्। सामाजिक सञ्जालको भ्रम चिर्न र अराजकता नियन्त्रण गर्न एमाले साइबर सर्कुलर र युथ फोर्स जस्ता संयन्त्रलाई थप प्रभावकारी बनाउने बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमा बोल्दा जनताहरूको कुरा बोल्दा माइक काट्ने सभामुख देवराज घिमिरेसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री निशा डाँगीले प्रतिस्पर्धा गर्ने बताइएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र नेत्री जेन्जी नेत्रीका रूपमा चर्चित निशा डाँगीले प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दिने सुर कसेकी छन्। उनले आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 2 मा लड्ने तयारी गरेकी हुन्। दर्शक महानुभावहरू झापा 2 मा डाँगी बाहेक पूर्व सभामुख इन्दिरा राणा मगरको नाम पनि स्थानीय स्तरमा चर्चामा रहेको छ। यद्यपि डाँगीकै सम्भावना बलियो रहेको स्रोतले बताएको छ। यो क्षेत्रमा यसअघि एमालेबाट देवराज घिमिरे विजयी भएका थिए। उनी हाल सभामुख रहेका छन्। दर्शक महानुभावहरू यसैबीच उनै घिमिरेले 27,770 मत ल्याएर विजयी हुँदा स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल 2,297 मतले पछाडि परेका थिए। तेस्रो स्थानमा माओवादी र चौथो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको थियो। यसपटक पनि एमालेबाट घिमिरे एक नम्बरमा सिफारिस भएका छन्। एमालेका प्रभावशाली नेता अग्नि खरेल पनि यसै क्षेत्रका हुन्। उनको नाम पनि सिफारिस भएको छ, तर घिमिरेकै सम्भावना बलियो रहेको एमाले स्रोतले बताएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग खरेलको पहिलाको जस्तो सुमधुर अहिले नरहेको पनि बताइएको छ। त्यसैले केपी शर्मा ओलीले उनलाई टिकट दिने पक्का पक्की भएको बुझिएको छ। दर्शकबिन, यता भने झापाका राष्ट्रिय स्वतन्त्र पार्टीका नेतासँग 3 घण्टा बिताएका बालेनले केपी शर्मा ओलीको क्षेत्रमा जनमत सर्वेक्षण गरिरहेको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने आन्तरिक तयारी थालेसँगै केपी शर्मा ओलीको सातो पुत्लो उडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सभापति प्रकाश पाठक, सचिव शम्भु सुस्केरा ढकाल लगायतका नेताहरूलाई काठमाडौँमा बालेन्द्र शाह बालेन बोलाएर बालेनले गम्भीर छलफल गरेका हुन्। उनले झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था र मतदाताको मनोभावना बारे आइतबार 3 घण्टा संवाद गरेका हुन्। बालेनसँगको भेटमा झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोध सुवेदी र जिल्ला अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहितका नेताहरू उपस्थित भएका थिए। झापा 5मा 4 स्थानीय तह प्रदर्शन, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरियनगर, दमक नगरपालिका, गौरदह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिका रहेका छन्। तर दर्शक महानुभावहरू, बालेनले अहिले झापा 5को विषयमा सर्वेक्षण गर्न नेता तथा आफ्ना सचिवालयका सदस्य खटाएका छन्। तर यहाँ क्षेत्रबाट निर्वाचन लड्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई जानकारी छैन। यसकारण बालेनले झापा 5 नै रोज्छन् या काठमाडौँ क्षेत्र नम्बर 2 अझै निर्णयमा नपुगेको जानकारी प्राप्त भएको छ। तर केपी शर्मा ओलीसँग त्यति लड्नको लागि सजिलो नभएको कतिपयले बताउने गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डे आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी बन्ने तयारीमा लागेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। मेयर बालेन्द्र शाहसँग नजिक मानिने स्रोतका अनुसार पाण्डे मेयर बालेन्द्र शाहसँगै पदबाट राजीनामा दिने तयारीमा छन्। सोही स्रोतका अनुसार मेयर शाहले पाण्डेलाई काठमाडौँ 4बाट उम्मेद्वार बनाउने गिरेकारी गरिरहेका छन्। यद्यपि यस विषयमा पाण्डेले मेयर बालेन्द्र शाहले पद छाडेपछि आफू महानगरपालिकामा नरहने स्पष्ट पारेका छन्। तर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बारे भने उनले औपचारिक रूपमा कुनै स्पष्ट दिएका छैनन्। मेयर बालेन्द्र शाह पनि माघ 4 गते पदबाट राजीनामा दिने तयारी गरेको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ 4बाट हाल नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा लगातार निर्वाचित हुँदै आएका छन् र यसपटक पनि उम्मेदवारी दिने तयारीमा रहेका छन्। पाण्डेलाई गगन थापासँग प्रतिस्पर्धामा उतार्ने मेयर बालेन्द्र शाह स्वयं अर्को निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने चर्चा पनि राजनीतिक क्षेत्रमा चलिरहेको छ। दर्शक महानुभाव, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङसँग जेनजी अगुवाहरूले आगामी चुनाव केन्द्रित छलफल गरेका छन्। यो सँगै जेनजी अगुवाहरूलाई हर्क साम्पाङले भने माटो चुनाव चिन्हमा लड्नुहोस्, हामी उम्मेद्वार बनाउँछौँ भनेका छन्। पछिल्लो समय रवि, बालेन, कुलमान लगायतहरूलाई गाली गरेर नथाकेका हर्क साम्पाङले जेनजी अगुवाहरूसँग वार्ता गरिरहेका छन्। भेटका क्रममा जेनजीहरूसँग सरकारले गरेको 10 बुँदे सहमतिबारे हर्क साम्पाङले धारणा सोधिएको थियो। सरकारसँग भएको सहमतिलाई तपाईँको घोषणापत्रले कसरी समेट्छ, यदि समेट्छ भने हाम्रो समर्थन तपाईँलाई हुन सक्छ भन्ने कुरा राखेका थियौँ, जेनजीहरूले बताएका थिए। श्रम सांस्कृतिक पार्टी गठन गरेर चुनावमा होमिएका साम्पाङले भने आफूले देशको मुद्दा बोकिरहेको जवाब दिएका छन्। म देशकै मुद्दा बोकेर हिँडिरहेको छु, तपाईँहरूको मुद्दा त्यसैमा पर्छ, हर्क साम्पाङले भनेका थिए। त्यसैले माटो चुनाव चिन्ह लिनुहोस् र लड्नुहोस् भनेर उनले सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफूलाई लात हानेर पठाएको समेत बताएका छन्। निर्वाचन आयोगले उम्मेदवारी दर्तासँगै जनप्रतिनिधिहरूको पद स्वतः खारेज हुने घोषणा गरेको छ। यसबारे के भन्न चाहनुहुन्छ? कारबाही गर्नुको साटो हत्यारा भ्रष्टाचारीसँग प्रधानमन्त्रीको हिमचिम बढेको नेता प्रभु शाहले आरोप लगाएका छन्। ओलीलाई हराएर सांसद छिन्ने मुडमा बालेनको छ भने दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता गगन कुमार थापाले दर्शक महानुभावहरू अब नेपाली काङ्ग्रेस हाँक्ने भएका छन्। एकता जोगाउने विशेष पक्षका 7वटा शर्त पनि रहेका छन्। देउबाको भेटमा शेखर कोइरालाले पार्टी फुट्ने भयो मिलाउनुहोस् भनेर बताएका छन्। यसबारे दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने भएको छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको अन्तरिम केन्द्रीय कार्यसमिति चयन गरिने भएको।
छ। महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा नयाँ नेतृत्व चयनदेखि विधान संशोधन समेत गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ, जसमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पश्चात गठित केन्द्रीय निर्वाचन समिति, केन्द्र अनुशासन समिति र केन्द्रीय लेखा समितिको समेत विघटन गरिनेछ। त्यसपछि विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 अनुसार संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने उल्लेख गरिएको छ, जसले पुस 27 र 28 गतेको महाधिवेशन वैधानिक रहेको भनेर अनुमोदन गर्न सक्ने रहेको छ। कार्यविधिमा निर्वाचन सम्बन्धी व्यवस्था समेत उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार हालको निर्णयका आधारमा महामन्त्री गगन थापा सभापति सहितको केन्द्रीय समिति वैशाखमा हुने नियमित महाधिवेशन समनका लागि चयन हुने देखिएको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन आगामी वैशाख अन्तिम सातालाई तोकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन कार्य समिति पारित भएको छ। यससँगै शेरबहादुर देउवा दर्शक महानुभावहरू मरौकै बाँचोको स्थितिमा पुगेको बताइएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनको बन्द सूत्रले नेपाली काङ्ग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। आज भेरकुटी मण्डपमा भएको बन्द सूत्रले पारित गरेको कार्यविधिमा केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान समावेश गरिएको छ। यसै गरी विशेष केन्द्रीय महाधिवेशनको अध्यक्षता पार्टीको सभापतिले गर्नेछन्। निज अनुपस्थित भएको खण्डमा महाधिवेशनमा उपस्थित ज्येष्ठ सदस्यले गर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, गगन थापा र विश्वप्रकाश शर्माको जित भएको छ। नेपाली काङ्ग्रेस महामन्त्री द्वयको एउटै स्वर आएको छ भने दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था समेत गरिने बताइएको छ। यता स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्ध गर्दा जेनजी विद्रोह भएको नेपाली काङ्ग्रेसका नवयुवा नेताहरूले बताएका छन्। त्यसैले केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्ने आशयको उनीहरूको अभिव्यक्ति आएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमनका लागि स्पष्ट आधार न्यारेटिभ तयार नगरी प्रतिबन्ध लगाउँदा मुलुकमा जेनजी विद्रोह भएको टिप्पणी पनि गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्दै महामन्त्री विश्वप्रकाश शर्माले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल किन दर्ता गर्नुपर्दछ भन्ने कुरा युवा पुस्तालाई बुझाउन नसकेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेषतः युवाहरूमा रोष छँदै थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा त्यसले उत्पन्न पर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा अन्ततः त्यसले देशलाई जेनजी विद्रोहमा पुर्याएको विश्वप्रकाश शर्माको उल्लेख रहेको छ। उनले तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए तापनि जेनजी विद्रोहका पछिल्लोतिर थुप्रै राजनीतिक, आर्थिक, सामाजिक कारण रहेको प्रतिवेदन विश्लेषणमा बताएका छन्। तत्कालीन ओली सरकारले नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सोही कदमका कारण गत भदौ 23 र 24 गते जेनजी आन्दोलन ओले उग्र रूप लिएको शर्माको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसबाट बेइज्जत भएर सभापति पद छोड्नुपर्ने अवस्था आएपछि शेरबहादुर देउवाले के गरौँ र कसो गरौँ भन्ने दर्शक महानुभावहरू उनको मनमा लागिराखेको छ। यसैबीच देउवाले आफू निकट नेताहरूलाई समेत छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। यससँगै नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले विशेष महाधिवेशनको बन्द सत्र अघि आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका हुन्। दिउँसो 3 बजे देउवा निवास महाराजगञ्जमा छलफल राखिएको बताइएको छ। यद्यपि त्यसको निर्णय आएको छैन। यसअघि देउवाले कानुनी पृष्ठभूमि भएका आफू निकट नेता तथा कानुन व्यवसायीहरूसँग पनि परामर्श गरेका थिए। देउवाको असहमतिका बीच भेरकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अपेक्षाभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएपछि नेतृत्व चयनको विकल्पसम्म पनि अगाडि बढेको देखिएको छ। नेतृत्व चयनमा समेत विशेष महाधिवेशन अगाडि बढ्ने भएपछि देउवा निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरू भेला भएका छन् र देउवाले उनीहरूलाई पार्टी एकताका लागि पहल गर्न निर्देशन दिएका छन्। त्यसअनुसार देउवा निवासबाट विशेष महाधिवेशनमा सहभागी भएका आफू पक्षका केन्द्रीय सदस्यहरूलाई फोन गरेर फर्किन आग्रह भइरहेको बताइएको छ। तर महाधिवेशनमा सहभागी भइसकेका केही नेताले बीचमै छाडेर आउन नसक्ने जानकारी गराएका छन्। यसअघि पार्टी विभाजन रोक्न पहल गर्दै आएका करिब 3 दर्जन केन्द्रीय सदस्यले देउवा, शेखर कोइराला लगायतका नेताहरूलाई भेटेर समस्या समाधानका लागि अनुरोध समेत गरेका थिए। देउवाले दर्शक महानुभावहरू यस्तो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दासहरूको पार्टी भनेर नेकपा एमालेलाई होच्याएपछि तारन्तार नेकपा एमालेका नेताहरूले त्यसको जवाफ फर्काइरहेका छन्। यसैबीच नेकपा एमालेका नेता सूर्य थापाले नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरी एमालेलाई गाली गरेको प्रति कटाक्ष गरेका हुन्। नेपाली काङ्ग्रेसका नेताहरूको उक्त गतिविधिलाई सङ्केत गर्दै थापाले नेकपा एमालेको चरित्र त्यस प्रकारको नभएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै नेता सूर्य थापाले नेकपा एमाले वृद्ध बुबाहरूलाई अपमानपूर्वक वृद्धाश्रममा धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमली गर्न चाहने असंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भनेर टिप्पणी पनि गरेका छन्। उनले यस्तो राजनीतिक संस्कारप्रति सचेत रहनुपर्ने आवश्यकता औँलाउँदै चेतना भया भन्ने शब्द प्रयोग समेत गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दास बनेको र झोले बनेको भन्ने आरोप खेपिरहेका नेकपा एमालेका नेता सूर्य थापाले यस्तो बताएका हुन्। उनका विरोधीहरूले उनी विरुद्ध निकै तुच्छ गाली गर्छन्। केपी शर्मा ओलीको दास बनेको, केपी शर्मा ओलीको झोले र विभिन्न गाली समेत गर्छन्। थापाको यो प्रतिक्रिया नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दै जाँदा सभापति देउवालाई किनारामा राखेर अगाडि बढ्ने प्रयास भएको आरोपसँग जोडिएको छ।